सरकारको तर्फबाट संविधान संशोधनका लागि बहस पत्र तयार गर्न भन्दै गठित कार्यदलले विभिन्न दलहरूसँग छलफल गर्यो। तर बहस पत्र तयार नहुँदै कार्यदलको बैठकमा सहभागी हुँदै आएका चार दल अलग भयो। कार्यदलमा नेकपाका देव गुरुङ, लोसपाका लक्ष्मणलाल कर्ण, जसपाका सुरेन्द्र झा र जनमोर्चाका मनोज भट्ट सदस्य थिए। उनीहरूले असहमति पत्र नै बुझाएर अलग भए। कार्यदलको प्रक्रियाप्रति नै उनीहरूले चित्त बुझाएनन्। प्रमुख प्रतिपक्ष दल कंग्रेसले त कार्यदलमा आफ्नो प्रतिनिधि नै पठाएन भने एमालेको प्रतिनिधि सहभागी नै भएनन्। अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम नेतृत्वको कार्यदल एक्लो बनेको छ। यही बीचमा प्रमुख प्रतिपक्षीय दल कंग्रेसले संविधान संशोधनको विषय आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा विचार गोष्ठीको आयोजना गरी पार्टीको दृष्टिकोण सार्वजनिक गरेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीप्रति नै कंग्रेसको असहमति देखिन्छ। वर्तमान संविधान संघीय लोकतान्त्रिक गणतन्त्रबाट राजनीतिक रूपान्तरण भएको र संविधानको रक्षाका लागि विधि र प्रक्रियाबाट मात्रै संविधान अगाडि बढाउनु पर्ने कंग्रेस नेताहरूको तर्क छ।
एउटा भर्खरै शासन गर्ने पार्टीबाट चाहिँ के छ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव आएको छ। अर्को तपाईँको दोस्रो प्रस्ताव चाहिँ के आएको छ भन्नुहुन्छ भने यो पूर्ण समानुपातिक सांसदको चाहिँ परिकल्पना गरिएको छ।
कि आउने स्थानीय निर्वाचनमा हामी संविधान जान्दैनौँ, हामी विधान जान्दैनौँ, तर हामी समानुपातिक जानेका छौँ। हामी समावेशिताको मुद्दालाई सम्मान गर्न चाहन्छौँ। यसका स्थानीय निर्वाचनको प्रमुखमा 100 जना कम्तीमा महिलाहरूलाई उम्मेदवार दिने घोषणा जसरी हाम्रो सभापतिले गर्नुभएको छ, हामी अनुरोध गर्न चाहे जनताको नजिक भएको स्थानीय सरकार, वडा सरकारमा पनि कम्तीमा 33%बाट महिलाहरूलाई अध्यक्षता दिने, अध्यक्षको प्रतिस्पर्धामा जनताको माझमा पठाउने।
संविधान संशोधनका नाममा मौलिक अधिकार खुम्चाउने विषय स्वीकार्य नभएको कंग्रेसको भनाइ छ। शासकीय स्वरूपमा पनि संसदीय व्यवस्था नै राख्नुपर्ने उसको प्रस्ताव छ। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक र कानून संरचनामै पुनरावलोकन आवश्यक भए पनि संविधान संशोधनको बहसमा सुशासन र जनसेवाका विषयहरू छायामा परेको कंग्रेस सभापति गगन थापाको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायको नियुक्ति प्रक्रियामा पनि थापाले प्रश्न उठाएका छन्। प्रधान न्यायाधीशसम्मको भागबण्डाको चर्चा हुन थालेको थापाको भनाइ छ।
संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञा पत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ।
सरकारले स्पष्ट प्राथमिकता र निश्चित समयको पहिचान नै नगरी संविधान संशोधनको प्रक्रिया अघि बढाउन खोजेको कंग्रेसको आरोप छ। सरकारले कुन विशिष्ट समस्या समाधानका लागि संशोधन गर्न खोजेको हो भन्ने कुरा नै प्रश्न नभएको थापाको भनाइ छ। संविधान संशोधनको ढोका हचुवाका भरमा खोलिँदा यसले समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू भत्काउन सक्ने थापाको आशंका छ।
अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो। जब संविधान संशोधनको ढोका खोलिन्छ तब सरकार वा सत्तापक्षले चाहेको विषयमा मात्र यो सीमित रहँदैन, यो बहस सीमित रहँदैन। संसद र सडकमा रहेका विभिन्न राजनीतिक दल, जाति, क्षेत्र र स्वार्थ समूहहरूले आफ्नो पुरानो र कतिपय सन्दर्भमा कुनै बेला अत्यन्त उग्र रहेका मागहरू, जसलाई समयक्रममा हामीले त्यसलाई थकाउँदै गलाउँदै सम्बोधन गर्दै आएका कुराहरूलाई फेरि पनि केही राजनीतिक अभिष्टहरू पुरा गर्नका निम्ति ब्युँताउने अवसरहरू प्राप्त हुन सक्दछ। राज्यको स्वरूप, शासकीय स्वरूप, नागरिकका स्थापित मौलिक अधिकारहरू नै परिवर्तन गर्नुपर्छ भन्ने जस्ता मागहरू उठ्न सक्दछन्।
संविधान संशोधनका नाममा स्वार्थ समूहले खेल्न सक्ने कंग्रेसको चिन्ता छ। संविधान संशोधनका विषयमा गणितका आधारमा चल्न खोजेको स्वीकार्य कंग्रेसले स्पष्ट पारेको छ। सरकारले बनाएको कार्यदलप्रति सन्तुष्ट नभएर नै वैशाख 14 गते नै आफूहरू सहभागी हुन नसक्ने भन्दै कांग्रेसले पत्र पठाएको थियो। अन्य दलहरूले पनि कार्यदलबाट प्रतिनिधिहरू फिर्ता पठाउनुलाई कंग्रेसले सकारात्मक भनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।